रातो गुलाबलाई प्रेमको प्रतीकको रूपमा मान्ने गरिन्छ। त्यसैले फेब्रुअरी 8 देखि 14 सम्म मनाइने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा प्रेम प्रस्ताव गर्ने तन्नेरीदेखि आफ्नो प्रेम सम्बन्धलाई अजर अमर र प्रगाढ बनाउन प्रेमी प्रेमिका तथा युगल जोडीहरूले समेत एक अर्कालाई गुलाब दिने प्रचलन छ। त्यसैले प्रणय दिवसमा गुलाबको कारोबार र खपत पनि बढी हुने गरेको छ। नेपालमा उत्पादित गुलाबले बजार माग नधानेपछि प्रणय दिवसलाई लक्षित गरेर भारतबाट समेत गुलाब भित्राउने गरिएको छ।
लगभग चाहिँ नि 1000-1200 युवा चाहिँ दैनिक चाहिँ तपाईँको एयरपोर्टबाट बाहिरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि यो अब भ्यालेन्टाइन भनेको चाहिँ नि तपाईँको युवाहरू बिचमा लोकप्रिय रहेको चाहिँ नि पर्व हो। त्यो कारणले गर्दाखेरि युवा नरहेपछि त तपाईँको अब माग घट्ने स्वतः भइहाल्यो।
बजारमा अहिले एउटा गुलाबको 40 देखि 60 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। यस वर्ष प्रणय दिवसकै लागि 1,50,000 स्टिम गुलाब आयात गरिएको छ।
धेरै हुन्छ, माग हुने नै अब यो भ्यालेन्टाइनमा त हो नि, अरू बेला खासै हुँदैन। यो भ्यालेन्टाइनमा नै हो बढी रोजको माग हुने। यो चाहिँ इन्डियाबाट आउँछ।
नेपालमा वार्षिक 20 करोड रुपैयाँको गुलाबको कारोबार हुने गरेकोमा प्रणय दिवसको समयमा मात्र 2 करोड भन्दा बढीको खपत हुने गरेको छ। नेपालमा लगभग 153 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले गुलाबको खेती गर्दै आए पनि 70% गुलाब आयात गरिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।